नमस्ते, आज चाहिँ हामी ताङ्लेवा झरना जाने भनेर गएको। अहिले चाहिँ हामी पोखरी बजार पुग्न आँट्यौँ। यो चाहिँ पोखरी बजारको गेटबाट हामी प्रवेश गरिसकेका छौँ। कति रोपाइँमा मात्रै गरिराख्नु खेतमा काम भनेर नि आज चाहिँ अनि हामी घरबाट निस्केको ताङ्लेवा झरना। हामी दिदीभाइ छौँ, हाम्रो सानो कमला दिदी र म। अहिले चाहिँ हामी अब पोखरी बजार पुग्न आँटेको छौँ। अगाडि पोखरी बजार छ, यो चाहिँ पोखरी बजार। अहिले हामी पोखरी बजार पुगिसकेका छौँ। हामी प्रवेश गर्दैछौँ पोखरी बजार। एकदमै राम्रो भएको छ, चिसो रहेछ मौसम चाहिँ यहाँतिर। के गरौँ यहाँ छैन त बाटो त नि,
किन यो?
खोइ त नि यहाँ अगाडि त डोरी टाँगिरहेको छ त, के देखिन
ए देखेन त अहिले देखेन, कहाँबाट जान्छ?
किन। यहाँदेखि चाहिँ बाटो बन्द रहेछ, अगाडि जाने अब कताबाट जाने हो थाहा छैन। माथिबाट छ,
यस्तो आउनु भएको
ए यताबाट चाहिँ बाटो छैन अरे, यहाँ अगाडिबाट छ अरे।
पऱ्यो त देख्ने अनि
अनि त्यताबाट कटौँ भनेर कटेन, यो चाहिँ अब मैदानैतिर जाने बाटोबाट छकाएर यहाँ माथिबाट छ। यहाँ अब कस्तो उकालो बाटो देखिरहेको थिएँ, त्यो बाटो छकाएर ताङ्लेवा झरना हिँडेको मान्छेलाई कहाँ पठाइदिएको यो हिलोमा। उक्लिन्छ त यस्तो चिप्लोमा। कसो अप्ठ्यारो त चिप्लेर चढेन नि। ल हेलो, पोखरी बजार यहाँबाट निस्किन्छ, यहाँबाट पोखरी बजार यताबाट निस्किन्छ, कताबाट? थोडा म भिजिसकेँ। पोखरी बजारको बिचबाट चाहिँ बाटो एकदम ढलान हुँदै रहेछ, अनि यता अप्ठ्यारो रहेछ, अर्को बाटो आएको छ, अर्को वैकल्पिक बाटो छ भनेर हिलोले गर्दाखेरि त्यसरी चिप्लो न चिप्लो रहेछ। मैले चाहिँ निकालेर लिएर आएँ। अहिले चाहिँ अब पोखरी बजार लगभग सक्यो भन्दा पनि हुन्छ। हाम्रो यात्रा अगाडि बढिसकेको छ।
राम्रो भ्यू देखिन्छ क्या खतरा। अहिले चाहिँ हामी मयम पुग्यौँ, मयम। यहाँ एउटा देवी थान छ अरे नि त। कहाँ यो बाटो हिँडेर अब चाहिँ हामी झर्ना पुग्न आँट्यौँ। यहाँ चाहिँ यो यहाँसम्म चाहिँ पिच रोड रहेछ। यो रोडबाट चाहिँ अब हामी उँधो जानुपर्छ। यहाँबाट है खुर्किला छ। ए अब यो यहाँदेखि चाहिँ उँधो गाडी जाँदैन नि त। अनि हामीले यहीँनिर राख्यौँ बाइक। अनि अब ओह्रालो छ, ओह्रालो झर्नुपर्छ निकै। खुर्किलै खुर्किला छ, तर पुरै खुर्किला बनाएको छ, व्यवस्थित नै गरेको छ अलिअलि चाहिँ। हामी चाहिँ खुर्किलै खुर्किला ओह्रालो झर्ने क्रम जारी छ। यहाँको चाहिँ दायाँ बायाँ नै खेत रहेछ होइन। खेतमा चाहिँ मजाले यता त पानी रहेछ, हाम्रो त्यता पानी नभएर रोपाइ नै गरेको छैन कति मान्छेहरूले। खेत रहेछ कस्तो दामी। यतापट्टि पनि खेत छ है। झर्ना हेर्नलाई होला हाम्रो दिदी फेरि कुदेको कुदै छ ओह्रालोमा। भरे आउँदाखेरि चाहिँ सपना देख्ने होला यो उकालोमा। ओह्रालो त जान सजिलै छ, टक्क टक्क। आलु चाहिँ दामी अँचिला हानेर जस्तै बनाउँदो रहेछन्, तेर्सो थिचेर बनाएर होला। बाटो चाहिँ दायाँ बायाँ बाँसघारी रहेको छ। बाँसघारी भएकोले गर्दाखेरि शीतल रहेछ क्या घाममा आनन्दले ओह्रालो। बाटो चाहिँ पुरै जङ्गल जङ्गल जस्तो छ दायाँ बायाँ चाहिँ, तर खुर्किला रहेछ। खुर्किला तलैसम्म छ, राम्रो छ एकदम। ताङ्लेवा झर्ना जाँदाखेरि यहाँ पारिपट्टि चाहिँ एउटा झर्ना देखिँदो रहेछ, यो माथिमा त्यो चाहिँ ठुलो, यो खोइ झर्नाको चाहिँ नाम थाहा भएन, ठुलो झर्ना रहेछ त्यहाँ पनि। ए त्यो चाहिँ पारि देखिएको झर्ना। बाटो चाहिँ आउँदा जाँदालाई नै शीतल चाहिँ शीतल रहेछ, बोट बिरुवा धेरै भएकोले गर्दाखेरि खुर्किलै खुर्किला छ, चट्ट परेको आनन्दको छ जे होस्। तर यो उकालो धेरै हिँड्नु पर्दो रहेछ फर्केर आउँदाखेरि चाहिँ। अझै हामी झर्नाको सिरानमा पनि पुगेको छैनौँ अझै। अहिले हामी चाहिँ अब झर्नाको ट्याक्कै सिरानमा पुग्यौँ। सिरानबाट पानीको कुलो ल्याएको चाहिँ यत्रो यता। झर्नाको पानी चाहिँ अलिक घट्यो नि त अब, तर खेती गर्न पनि लानु पऱ्यो पानी त, खेती गर्न लानुभयो होला। अनि ट्याक्क झर्नाको टपमा चाहिँ यो बस्ने ठाउँ रहेछ आनन्दको, यहाँनिर सिरानमा रहेछ यहाँ चाहिँ।
ए यो होइन, अर्कै छ फेरि।
ए जे सब पानी परिहाल्यो भने बस्न मिल्ने रहेछ नि त।
तल पनि छ होला।
अनि यो चाहिँ झर्नाको सिरानतिर जाने बाटो हो, यताबाट चाहिँ झर्नाको सिरानमा पुग्ने रहेछ, यता जान्छ। पहिले आउँदाखेरि त हामी गएको थिएनौँ, यताबाट पऱ्यो त।
पछाडि जानु भने चाहिँ ऊ गएर पुग्नु पर्यो।
अनि ए हामी झर्नाको सिरानमा छौँ अहिले यहाँ तल। अब झर्नाको फेदमा पुग्न चाहिँ यहाँबाट दाहिनेपट्टि लाग्नु पऱ्यो। अब यस खुर्कीलाई चाहिँ राम्रो बनाएकोले गर्दाखेरि आउन जान चाहिँ सजिलो रहेछ। टक टक। अहिले चाहिँ अब हामी लगभग झर्ना पुग्यौँ भन्दा पनि हुन्छ।
मलाई त यहाँ पनि थियो।
यहाँ तलतिर फलैचा पनि रहेछ उता होइन। यहाँ चाहिँ अब कहिलेकाहीँ घुम्दै आउँदाखेरि पानी पर्न सक्छ नि त, बर्खाको समयमा हो झर्ना हेर्न आउने भनेकै। अनि यतापट्टि छ यो झर्ना, यो तलतिरबाट म देखाउँछु। सट्ट यहाँ अरू भाइ बहिनीहरू पनि आएको रहेछन् घुम्नलाई।
ओ म कत्रो भिड त,
भिड होइन झर्ना भन्न,
भिड छ नि हेर्न त, तर पानी नै सानो भएछ नि।
पानी चाहिँ अलिक सानो सानै रहेछ। माथिबाट कुलो यत्रै फर्काएको छ क्या उता।
न त यहाँ अब
चैनपुरबाटै अरू भाइ बहिनीहरू पनि आएको रहेछन्। उनीहरू चटपटे बनाउँदै रहेछन्, गीत बजाएर होइन, एकदम रमाइलो गरिरहेको रहेछन्।
यहाँ त
आइपुगिसकेका छौँ। अब एकछिन नुहाउने हो, गर्मी छ नि त, अनि कति धेरै गर्मीमा अब झर्ना घुम्न आएको, कस्तो चिसो चिसो हावा आइरहेको छ। यो झर्नाको प्रभावले होला चिसो हावा आइरहेको छ, घाम पनि एकदम ढकमक्क लागिरहेको छ। तपाईँहरूले पछाडि देख्न सकिरहनु भएको छ ताङ्लेवा झरना कस्तो राम्रो छ क्या, कस्तो परेको। ल हजुर, ताङ्लेवा झरना एकदमै आकर्षक रहेको छ, दामी छ दामी। पानी अझ ठुलो हुनु भने कस्तो दामी देख्ने रहेछ ताङ्लेवा झरना। अहिले चाहिँ अब आज हामी ताङ्लेवा झरना घुमिसकेका छौँ, अब चाहिँ हामी फर्किन्छौँ। भिडियोहरू हेरिँदै गर्नु होला, हेर्नुभएकोमा एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल अब चाहिँ हामी झरनाबाट फर्किँदैछौँ है त। अलिक शीतल शीतल पनि भयो। यो झरनाको छेउमा चाहिँ कति धेरै चिसो हुँदो रहेछ क्या, हावा चलिरहेको छ नि त, त्यो के भन्छ माथिदेखि पानी झरेकोले गर्दाखेरि होला धेरै चिसो बतास चलिरहेको छ, एकदम चिसो छ। अब यहाँदेखि उँभो जाँदाखेरि चाहिँ खुर्किलै खुर्किला भएकोले गर्दाखेरि अलिकति धेरै गर्मी हुन्छ होला, तर यहाँ चाहिँ एकदम चिसो छ है त। बाहिर चाहिँ बाहिरको मौसम चाहिँ एकदमै धेरै घाम लागेको छ, र पनि यहाँ चाहिँ एकदम चिसो छ, कस्तो आनन्द छ। ल तपाईँहरू पनि आउनु होला ताङ्लेवा झरना। यसलाई यतिमै है, बाई बाई।